Up, this is me Sanjeev slash Blank Window Entertainment, just entertainment and entertainment. फेरि नयाँ एपिसोड, नयाँ दिन, नयाँ समय। Life is beautiful, so my vlog.
Ryan.
एकदमै आज हावा चलेर है, कस्तो साउन्ड अलिक आइरहेछ। मैले यो रोड माइक लगाइरहेको छु होइन, तैपनि साउन्ड कस्तो I don't know, तर राम्रै आएछ जस्तो लागिरहेछ। आज एक्लै हिँडिरहेको छु। एकदमै अहिले एकदम ग्रिनी भयो कि सही मजा आयो हिँड्नलाई चाहिँ ए त्यो बाटो बाटोमा। So let's enjoy. आज कपाल मेरो एकदम कर्ली भयो क्या, खास यो कपाल आफै यस्तो कर्ली भयो। यो यसको उपायहरू चाहिँ मैले खोजिरहेको छु, यसलाई कसरी ठिक पार्ने भनेर। अनि आज त भोट हाल्ने होइन, आज भोट हाल्ने दिन नेपालमा। अब हामीले त भोट हाल्ने कुरै भयो, जानुभयो होला सबैले, आज भोट हाल्नुभयो होला होइन, आफूलाई मन परेको मान्छेलाई र आफ्नो गाउँलाई जसले बनाउनेको बाचा गरेको छ त्यो मान्छेलाई भोट हाल्नुभयो होला पक्का पनि। मैले एकदम आशा गरेको छु, हामीले चाहिँ हाल्न पाएन। यो नेपाल सरकारले चाहिँ हामीहरू जुन विदेशमा हुन्छ नि तिनीहरूलाई पनि भोट हाल्ने सिस्टम बनाउनु पर्ने हो कि। अब अरू देशका अलि डिप्लोमेटिक देशहरूले त जुन देशका नागरिकहरू उस देशको बाहिर छन् भने उनीहरूले वहीँ उनीहरूको राजदूतावासमा चाहिँ भोट सङ्कलन गर्ने काम हुन्छ। तर हाम्रो देशको किन हुँदैन कुनै, हामीले भोट हाल्नै पाउँदैन। यस्तो यो नेपाल सरकारले किन यस्तो गर्न सक्दैन, I don't know. त्यो चाहिँ गर्नुपर्ने हो। तपाईँहरूलाई के लाग्छ होइन र यस्तो कुरा? चाहिँ सही मजा हुन्छ क्या भोट हाल्नु चाहिँ होइन। मैले पनि सुरुमा भोट हाल्दाखेरि त्यस्तै रमाइलो फिल भइरहेको थियो। अनि भाइ बहिनीहरूलाई पनि आज त्यस्तै रमाइलो लाग्यो होला सायद। लाइन पनि बस्यो होला, लाइनमा चाहिँ अलिक गाह्रो हुन्छ भोट हाल्ने बेला। अरू चाहिँ रमाइलो हो, खास रमाइलो हुन्छ, अलिकति इन्टरटेनमेन्ट चाहिँ हुन्छ। मान्छेहरूले बोला हुन्छन्, यता गरे हुन्छन् उता गरे हुन्छन् होइन, सही मजा हुन्छ कि होइन। बस चढेँ म, अब म साथीहरू जाँदैछु। अनि एकछिन घुम्ने, आज सन्डे हो, अनि सन्डेमा चाहिँ सधैँ घुमिन्छ सब। सन्डे घुम्नु चाहिँ अलिकति रमाइलो नै हुन्छ कि, एक्लै एक्लै भए पनि भ्लगिङ गर्दै हिँड्नु चाहिँ अलिकति मजै हुन्छ, सबैलाई पनि सायद मजै हुन्छ होला सायद। प्रोग्राम रहेछ यहाँ होइन, बाहिरै म पनि यो प्रोग्राममा छु। अनि यो के प्रोग्राम रहेछ I don't know, तर हेर्दाखेरि रमाइलो भइरहेछ। यिनीहरूको अब यो कल्चरल प्रोग्राम होला सायद होइन, तर it's nice.
ขอบคุณ นะครับ ความ ขอบคุณกิจการร้าน แต่เราเข้าสู่การใช้ชีวิตไม่รับประกันลิขสิทธิ์
เคารพธงชาติและเพลงชาติไทย เป็นสัญลักษณ์ของความเป็นไทย เราจึง ร่วมใจยืนตรงเคารพธงชาติด้วยความภาคภูมิใจในเอกราชและความเสีย
ยืนขึ้นนะ สมัยนี้ ทุกท่านครับที่เดินทางมาร่วมงานฮะช่วยกันนะครับ เก็บก่อนแล้วก็ทานอาหารนะครับบูธจะเลิกเวลา6 โมงนะครับ ตอนนี้ช่วยกัน
यो शनिबार आइतबारहरू यहाँ चाहिँ यो विदेशीहरूले चाहिँ एकदम कार्यक्रमहरू राख्ने गर्छन् होइन। आज चाहिँ यो थाईहरूको कार्यक्रम रहेछ, यहाँ थाइल्यान्डको चाहिँ प्रोग्राम रहेछ। अनि I think रमाइलो गरिरहेको छन् तिनीहरू। आयो आशिषको फोन आयो। हेलो, म आउँदैछु के, तिमी कहाँ हौ? अनि अब कहाँ जान्छौ त अनि? भन्नाले यक भन्नाले आन्छौ नि यकतिर? म त त्यतिर आइरहेको छु त। अनि फेरि अब 5-10 मिनट। तिमी त्यहीँ चिया सिया खाएर बस न। के छ? हेलो दिदी, के छ खबर?
सकेन सकेन, अब के भन्नु र।
ल के छ खबर? हाई। तिमीहरू आमा कति राम्रो गरेर काटिदिनु भएको के कपाल?
म आशिष भण्डारी।
मेरो पनि काटिदिनु न यत्तिकै राम्रो गरेर।
बस त, तिमी त्यति छोटो पारेरै काट्न चाहन्नौ?
किन हो, म काट्छु अब त साँच्चै।
तिमी एकदमै लामो लामो मात्रै पार्छौ,
होइन, अहिले त हेर्नु त कति छोटो बनाइसक्यो दिदी।
आँखा छोप्नु पर्ला। साँच्चै पछाडि बस त, काट्ने बेला भएछ ल बस।
को गर्छ हो?
हो,
ए आज त नकाटौँ क्या भइरहेछ। कति राम्री, कति राम्री हुनुभयो कि तपाईँ हाम्रो रेखा दिदी।
त्यो भिडियो नखिच त, खुरुक्क बन्द गर।
तपाईँ के भन्नुहुन्छ दिदी, ल भन्नुहोस् त केही। ल भन्नु दिदी, के छ खबर?
के भन्नुपर्ने हो?
के तपाईँले जे मन लाग्छ त्यही भन्नु न यत्रो। अनि के सेलुनको नाम भनिदिनु, अनि तपाईँ कहाँ हुनुहुन्छ, को हो, नाम भनिदिनु, अनि आफ्नो परिचय दिनु, ल भन्नु त।
नमस्ते सबैलाई, नेपाली दाजुभाइ दिदीबहिनीलाई। मेरो नाम रेखा अधिकारी, कोरियामा आएको 10 वर्ष भयो, आन्सानमा बसेको 10 वर्ष भयो। अनि आन्सानमा आसिया हेयर कट पनि खोलेर 1 वर्ष पनि भइसक्यो। भाइ बहिनीहरूको मायाले गर्दा अझै खोज्दै खोज्दै आइदिनु होला।
त्यो त भइहाल्छ नि।
अनि आन्सान माइग्रेसन सेन्टरमा पनि काम गर्दैछु भाइहरूको सेवाको लागि, सम्झिदिनु होला।
के काम हुन्छ दिदी त्यो त्यो उसबाट, त्यो माइग्रेसनबाट?
माइग्रेसन सेन्टरबाट चाहिँ भाइहरूलाई पर्ने सबै समस्याहरू कम्पनीबाट पैसा बहिनी भाइ बहिनीहरू सबैलाई, दाजुभाइ दिदीबहिनीहरू विवाह भएर आउनुभएको, अनि काम गर्नको लागि आउनुभएको, स्टुडेन्ट भिसामा आउनुभएको, जुनसुकै भिसामा आउनुहुनेहरूलाई पनि त्यहाँ सरसल्लाहको आवश्यकता छ।
बहिनीलाई नपऱ्यो? ए अँ
तपाईँहरूलाई जुनसुकै समस्या पर्दा पनि हामी सहयोग गर्नलाई तत्पर छौँ। त्यसले चाहिँ सबै काम गर्छ। भिसा नेपालबाट मान्छे मगाउनलाई चाहिने भिसा पेपरहरूदेखि लिएर त्यो पनि हामी बताइदिन्छौँ। त्यो माइग्रेसनको भिसाको लागि होइन, जस्तो कि पेपरहरू चाहिन्छ। अनि कम्पनीमा काम गर्दाखेरि अब मालिकहरूबाट भइ परिहाल्ने समस्याहरूदेखि लिएर प्रोफिटहरूदेखि लिएर तलबहरू नदिने जस्तो कामहरू, अनि नेपाल जाने बेलामा सामसुङहरूको कामहरू गर्नुपर्ने, फर्महरू भर्नुपर्ने, सामसुङ थेचिकुम त्यसलाई चाहिँ नि कोरियनमा छुलकुक मान्गी फर्म भन्छ, त्यो काम पनि हुन्छ।
स्यामसङ थेजीकमको काम गर्नुपर्ने दिदी? अँ
अनि तपाईँहरूको खुकुक मान्गीको फर्म हुन्छ, त्यसको लागि पनि फर्महरू भरिन्छ, सबै कामहरू गरिन्छ। त्यसको लागि चाहिँ आउनुहोला। सोमबारदेखि बिहिबारसम्म चाहिँ म त्यहाँ बस्छु, 9देखि 6 बजेसम्म। पसलमा चाहिँ शुक्रबारदेखि आइतबारसम्म बस्छु, 9देखि 9 बजेसम्म नै खुला हुन्छ। तपाईँहरूलाई पालो पर्ने भएमा आउनुहोला। हस् त, धन्यवाद।
वा दिदी, एकदमै खुसी लाग्यो तपाईँले यस्ता भन्नाले कति सहयोगको काम गर्नुहुँदैछ होइन। अनि यो पार्लर पनि खोल्नुभएको छ, अनि यता पनि काम गर्नुहुन्छ, एकदम बिजी हुनुहुँरहेछ त्यसो भए त, होइन त?
हजुर, बिजी नै हो। पहिला माइग्रेसन सेन्टर नजाँदा पनि अब पार्लरबाट होस्, चाहे पार्लर खोल्नुभन्दा अगाडि नाइट ड्युटी गरेर भए पनि, डेमा भए पनि भाइहरूसँग कहिले हस्पिटल कहिले कता कहिले कता दौडी नै राख्थेँ होइन।
अँ
त्यसमा चाहिँ नि अब एउटा कुनै पावरको थिएन काम, कहीँ गएर केही कुरा गर्नु कहाँबाट आइस भनेर अलिकति इज्जत गर्ने थिएनन् होइन। जुनसुकै ठाउँमा पनि कोरियन साहुहरूले होस्, अब कोरियन साहुहरूले चाहिँ फोन गर्थ्यो, हाम्रो भाइहरूको यति पैसा पाउनुपर्ने रहेछ, थेजीकुम यस्तो पाउनुपर्ने रहेछ, किन दिनु भएन भन्ने कुरा हुँदा को होस् भनेर सोध्थे होइन।
भनेर कसले भने, कोरियनले कि कसले? अहिले चाहिँ त्यस्तो छैन।
अहिले चाहिँ त्यस्तो छैन। अनि हस्पिटलमा गएर थोङ्गेक गर्ने भनेर बोल्दाखेरिमा पनि त्यति वास्ता गर्ने थिएनन् डक्टरहरूले। तर अब अहिले म चाहिँ फलाना ठाउँमा काम गर्छु भन्दा बित्तिकै बस्नुहोस् भनेर होइन उहाँहरूले दिनुहुन्छ।
वा
अनि एउटा ठाउँमा बसेर काम गर्नु र होइन आफ्नो व्यक्तिगत त्यतिकै काम गर्नुमा मैले धेरै फरक पाएको छु। अहिले यो आन्सान माइग्रेसन सेन्टरले मेरो लागि धेरै एउटा इज्जतको काम दिएको छ।
अँ
धेरै धेरै धन्यवाद भन्न चाहन्छु त्यो माइग्रेसन सेन्टरलाई।
अँ
अनि हाम्रो भाइ बहिनीलाई पनि धन्यवाद भन्न चाहन्छु जसले मलाई विश्वास गरेर आउनुहुन्छ होइन, एउटा आशा राखेर, एउटा सहयोगको आशा राखेर आउनुहुन्छ। भाइ बहिनीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मबाट त्यस्तो केही आशा राखेर आउनु भएको छ, तर त्यो आशा चाहिँ एकदमै पलायन भएको छ भने तपाईँहरूले गुनासो पनि पोख्न सक्नुहुन्छ, मलाई आएर डाइरेक्ट यस्तो भयो दिदी भन्न सक्नुहुन्छ होइन।
हो।
तर मनमा चाहिँ गुनासो राखेर त्यस्तै कुल्चिएर चाहिँ नबस्नु होला भन्न पनि चाहन्छु।
अनि नेपाली दाजुभाइलाई के भन्नुहुन्छ त, कोरियामा भएका मान्छेहरूले, दाजुभाइ हुनुहुन्छ नि?
नेपालमा भएका दाजुभाइलाई भन्नुपर्ने कुराहरू चाहिँ त्यही हो, आउनु भएको छ, बस्नु भएको छ, हामीले एउटा अवसरहरू पाएका छौँ सरकारले होइन। तर अब हामीले यस्तो अवसरहरू पाउँदा पाउँदै पनि यो अवसरलाई कति दाजुभाइहरूले त्यतिकै गुमाएर होइन जानु पनि भएको छ। तर त्यस्तो चाहिँ नहोस्, तपाईँहरूले एउटा चाहिँ हाम्रो चाहिँ यो अवसर हो, हामी चाहिँ एकदम भाग्यमानी रहेछौँ भनेर सम्झेर गर्नुहोस्। अनि काम गर्दा गाह्रो हुन्छ, त्यसमा चाहिँ धैर्य गरेर होइन, सङ्घर्ष गरेर राम्रोसँग कामहरू गर्नुहोस् भन्न चाहन्छु। अनि दुःख धेरै नमान्नुहोस्, किनभने अब जहाँ पनि काम गर्नु परिहाल्छ होइन, दुःख भइहाल्छ, परिवारहरूको याद आइहाल्छ। अब त्यस्तो हुँदाखेरिमा पनि तपाईँहरूले चाहिँ नि धैर्य गर्न सक्नुभयो भने आजको धैर्यले भोलिको खुसी चाहिँ तपाईँहरूलाई दिन्छ भन्ने म महसुस गर्न चाहन्छु।
यस।
अनि फेरि अर्को कुरा भन्नुपर्दा चाहिँ नि अब दिनभरि काम गर्नुहुन्छ, रातभरि इन्टरनेट खेलाउनुहुन्छ होइन, अनि 2-3 बजेसम्म तपाईँहरू सुत्नुहुन्न। अलिकति मैले भन्न खोजेको कुरा चाहिँ कस्तो भनेदेखि तपाईँहरूले आफ्नो स्वास्थ्यको लागि पनि ध्यान दिनुहोस्, टाइममा सुत्नुहोस्, टाइममा खानुहोस्, अनि टाइममा काममा जानुहोस्। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने अहिले धेरै हामी नेपाली दाजुभाइहरूको मृत्युको होइन कुराले बिहान बिहानैदेखि लिएर अब यस्तो खबरहरू सुनिन्छ, त्यो खबरले गर्दाखेरि धेरै नै मन दुख्छ होइन, मन रुन्छ पनि।
हो।
अनि यो कुरालाई चाहिँ नि मैले कसरी हेरेको छु भने हाम्रो संस्थाहरू, अब यो संस्था भनेको छ होइन, त्यो संस्था भनेको छ।
अनि कोरियामा त धेरै संस्था छन्, कुन संस्था जाने भन्ने कुरै थाहा हुँदैन कि। एउटा संस्था भए पो यसले यो काम गर्छ र अनि त्यसमा चाहिँ गएर फाइदा हुन्छ भने कसैलाई थाहै छैन। संस्थाले कतिखेर के काम गर्ने पनि पत्तै नभएर हो क्या दिदी। अब खास के हो यो?
संस्था भनेर अब यस्तो हामी यस्तो काम गर्छौँ उस्तो काम गर्छौँ भनेर अहिलेसम्म कुनै संस्था त्यसरी दह्रो संस्था भएको चाहिँ मैले महसुस गरेको छैन होइन। यो चाहिँ एउटा के भने दिनभरि काममा जान्छन् भाइ बहिनीहरू, शुक्रबार शनिबार होइन, अनि एउटा रमाइलोको हिसाबले यो संस्थामा यस्तो प्रोग्राम छ अरे भन्छन्, जान्छन्, 25-30 हजार त्यत्तिकै त्यहाँ खेर जान्छ होइन।
हो।
अनि आन्सानतिर त्यस्तो पनि हुन्न, फेरि जान्छन् दोङदेमुनतिर, के अरे सुवनतिर जानुहुन्छ, मोटलमा बस्यो, साथीभाइ भेट्यो, रक्सी खायो, त्यत्तिकै हो त्यो संस्था भनेको मेरो विचारमा होइन। त्यस्तै त्यो साथीभाइ भेट्ने एउटा माहौल मात्रै बनेको छ। तर संस्थाले चाहिँ नि हामी काम गर्न आएको दाजुभाइ दिदीबहिनीले चाहिँ नि कस्तो तरिकाले, कुन तरिकाले, कस्तो शिक्षा दिएर होइन, अब कति अशिक्षाको कारणले गर्दा पनि मान्छेहरू अब अहिले कसरी काम गर्ने, हुन त अशिक्षा भन्दा दुःख लाग्ला भाइ बहिनीहरूलाई, दुःख नमान्नु होइन, पढ्दैमा शिक्षित भन्न पनि सकिँदैन, किनभनेदेखि कोरियाको कम्पनी कस्तो अवस्थाको छ त्यसलाई पढ्नु आवश्यकता छ मेरो विचारमा। र हाम्रो अब एमबिसीहरू छ, अब धेरै होइन कुराहरूमा अब अग्रसर उहाँहरू हुनुपर्ने हो। भाइ बहिनीहरू काम गर्ने कम्पनीमा चाहिँ कस्तो किसिमको काम छ, उहाँहरूले कम्पनीमा काम गर्दा बस्ने ठाउँ कस्तो छ, खाने ठाउँ कस्तो छ, कस्तो किसिमको कामहरू भइरहेको छ भनेर एउटा बुझिदिएर अलिकति चासो देखायो भनेदेखि चाहिँ त्योभन्दा राम्रो अरू केही पनि हुँदैन जस्तो लाग्छ।
धन्यवाद दिदी, तपाईँले कुरा राखिदिनु भयो होइन। हाम्रो रेखा दिदीले यति धेरै कुरा गरिदिनु भयो आज। हाम्रो रेखा दिदी हुनुहुन्छ उहाँ। अनि यहाँ रेखा दिदीको यो पार्लर पनि छ, अनि प्लस अनि यो सेवाको काम पनि गर्नुहुन्छ। सो गाइज, सबै तपाईँहरू पनि हाम्रो यो रेखा दिदीलाई चाहिँ माया गर्नुहोस् अनि आउनुहोस् हाम्रो यो माइग्रेसन सेन्टर होइन दिदी?
आन्सान माइग्रेन्ट सेन्टर मा 4 दिन काम गर्छु र यसमा पार्लरमा 3 दिन हुन्छ। तपाईँहरू जुनसुकै समयमा सम्झेर आउनुहोस्, म सधैँ जुनसुकै समयमा पनि तयार छु।
ओके, आज आशिष पनि यहीँ छ। आशिष के छ?
ठिकै छ।
अनि आशिषले चाहिँ नि एकदम ब्लगिङ एकदमै एकदमै अफिसियली ब्लगिङ गर्न लागिरहेको छ यो आइफोनमा। अनि यसले उ पनि यो स्ट्यान्ड पनि किनेछ आशिषले होइन। अनि के छ आशिष, आज त्यहाँ राम्रो छ हो?
आज ब्लगिङ राम्रो भएछ दाइ, यता बोल्दै म गर्छु।
अनि दाइ के छ खबर?
हजुर,
हाम्रो दाइ पनि अब नेपाल जाँदै हुनुहुन्छ होइन?
अब नेपाल जाने भयो।
कहिले जाने दाइ?
कोरिया खाएर आयो। कोरियाले मेरो तालुको बाल सबै खाइदियो।
होइन ठिक छ त, अनि दामी ह्यान्डसम दाइ नि है।
फेरि पनि खुसी नै छु। हजुर, कोरियालाई नै हो।
कोरियाले त होइन होला के तालु खाइदिएको हो र?
नेपालले यस्तो खाएको छैन।
कहिले जानुहुन्छ अब नेपाल?
नेपालसँग मेरो तालु खाने त्यति दम छैन कि।
अब कोरिया छोडेर कहिले जानुहुन्छ?
म 17 तारिक।
17 है।
हजुर, नेपाल गएर केही गरौँला नि, केही न केही गरिहाल्ला, त्यसरी कहाँ बसिहाल्ला।
अनि नेपाल गएर के गर्नुहुन्छ अब? त्यसै त भन्नुहुन्न तपाईँ पक्का नि होइन?
हजुर,
आज अब हाम्रो दाइ चाहिँ 17 तारिक चाहिँ घर जाँदै हुनुहुन्छ। दाइलाई चाहिँ शुभ यात्रा दाइ भन्न चाहन्छु। अनि फेरि नेपाल गएर पनि केही काम म जाँदिनँ, यत्तिकै बस्ने कुरा भएन, त्यहाँदेखि केही गरेर त्यहीँ केही काम त गर्नुपर्छ क्या नेपाल गएर पनि। नेपालको अन्त नि हामीले श्रम पोख्नुपर्छ।
सुनि तपाईँ
बाई दाइ।
म चाहिँ होइन है।
Sis Mahal restaurant. Let's go.
रहेछ।
बत्ती बलेको कि बन्द हुने र?
ए रोइन्छ, तिमीलाई आउँदैन नि त यसमा फाल्न। चिया आयो, अब चियासँग समोसा। आज दामी छ चिया, तर लगाएर रहेछ क्या यस्तो तर चाहिँ खानु मन लाग्दैन मलाई खासै। तर चाहिँ यस्तरी गरेर राख्नु पऱ्यो, त्यसपछि चाहिँ चिया चाहिँ सुरुप सुरुप खाइन्छ आज। यो आज चाहिँ अब यो लास्ट हो होइन, यो लास्ट हो यो भिडियोको। अनि म चाहिँ यो के रेस्टुरेन्ट गएको छु, सिसमल रेस्टुरेन्टमा छु। अनि हामी चाहिँ यहाँ आशिष छ, आशिष र म चिया खाइरहेछौँ। चिया प्लस मैले समोसा पनि खाइरहेको छु आज नेपाली टेस्टमा। सो गाइज, यो मेरो ब्लग हेरिदिनु भएको छ होइन, so thank you so much for that. र सी you next episode. अनि तपाईँलाई मनपर्छ केही पर्छ भने come on, share it and subscribe me my channel. Thank you very much guys.